हामीले उ गऱ्यौँ के अरे, अब यो भर्को के अरे डेटा चाहिँ सन्डेबाट गरौँला। अब आज यी अगाडिका सबै एकचोटिमा सबै टपिकको रिभ्यू, त्यो एकचोटि टाइम एन्ड वर्क पनि भन्नु, के अरे डेट एन्ड क्यालेन्डर पनि भन्नुभयो, त्यो सबै म एकचोटि रिभ्यू गराउँछु। ल गर्नुहोस् है। अब सन् 2018 फेब्रुअरी 17 के बार थियो? भोलिको पर्सि शुक्रबार भए हिजोको अस्ति के बार होला? कुन बार होला? अब तिनमा आज सोमबार भए, आज सोमबार भए 51 दिनपछि के बार होला? अब आज सोमबार भए, आज सोमबार भए 51 दिनमा के बार होला? ल, सन् 2018 फेब्रुअरी 17मा के बार थियो भनौँ। भोलिको पर्सि शुक्रबार भए हिजोको अस्ति कुन बार होला भन्यो। यो डेट र क्यालेन्डरको यो बाँकी छ भन्नुभएको थियो। ल अब यहाँ हेर्नुहोस् है, अब यहाँ तिनवटामा तिनवटा फरक फरक रुल छ। अब म यहाँ क्लियर गर्छु। अब यहाँ हेर्नुहोस् है, अब यहाँ यो तिनवटा पहिला यो बुझौँ।
आज सोमबार भए 51औँ दिनमा के बार भन्नु। यो 51 दिनमा एउटा पछि भन्नु, यो दुईटा शब्द हेर्नु है। एउटा 51 दिनमा भनौँ, 51 दिनपछि भनौँ भने 51लाई नै 7ले, हप्तामा 7 दिन हुन्छ, 51लाई 7ले भाग गर्ने, 7 साता 49। 51लाई 7ले भाग गर्ने, 7 साता 49, 2 शेष आयो। यो सोमबारमा 2 दिन जोड्ने, आन्सर बुधबार। यति दिन पछि भनौँ भने त्यसैलाई यहाँ हेर्नुहोस् है, आज सोमबार भए 51 दिनपछि भन्दा 51लाई 7ले भाग गर्ने, 2 शेष आयो, सोमबारमा 2 जोड्दा बुधबार। अब आज सोमबार भए 51औँ दिनमा के बार होला भन्नु, 51औँ दिनमा भनेपछि 50, 51औँ दिनमा भनेपछि 50लाई 7ले, 7 साता 49, रिमाइन्डर रह्यो 1, भनेपछि सोमबारमा एक दिन जोड्ने मङ्गलबार। अब हामीले के बुझ्यौँ भने 51औँ दिनपछि भनौँ भने 51लाई भाग गर्ने, 51 दिनमा भनौँ भने चाहिँ 50 दिनपछि भनेको। यहाँनिर हामी मिस्टेक गरिरहेका हुन्छौँ। आजको एक दिन पछि भनौँ भने भोलि भने हो, आजको एकौँ दिनमा भने चाहिँ आजै हो कि, आजको एकौँ दिनमा भने आजै, अनि एक एक जिरो, एक दिनपछि कोही मान्छे मर्यो भने 12 दिनपछि भनौँ भने त्यो 12लाई भाग गर्ने, 12औँ दिनमा भनौँ भने 11लाई, 12औँ दिनमा भनेपछि 11 दिनपछि भने हो। त्यो चाहिँ तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब मैले भर्खर भने आजको एक दिनपछि भने कति, पर्सि हो र, 2 दिन त होइन। आजको एक दिनपछि भने भोलि हो। आजको 2 दिनलाई अरू केही गर्नै भएन। ए आज सोमबार भए दुईौँ दिनपछि भनेपछि बुधबार भयो भएन? ए दुईलाई नै, तिनलाई होइन। आज सोमबार भए दुईौँ दिनपछि भनेपछि 3 त होइन नि त। हो, यो 3 होइन भने अब 52 दिनपछि भन्दा नि 53 होइन, अथवा 51 दिनपछि भन्दा पनि 51 दिन सिम्पल छ। आजको दुईौँ दिनमा भनेपछि आज सोमबार भयो, दुईौँ दिन भने एक दिन मङ्गलबार, 2 दिन बुधबार। यो दुई नै भनेपछि यहाँ दुई जोडिन्छ भने 51लाई नि 7ले भाग गर्दा दुई जोडियो। हो, यी मिस्टेक गरिरहेको हुन्छ हामीले, त्यो नझुकिनु होला। अब आजको दुईौँ दिन भने आजको एक दिन, आज कोही मान्छे मऱ्यो भने दुईौँ दिन भोलि हो कि, 2 दिनपछि भने चाहिँ पर्सि हो। दुईौँ दिनमा भने चाहिँ आज मऱ्यो, आज एक दिन, भोलि 2 दिन, आज मऱ्यो भोलि 2 दिन, त्यो चाहिँ दुईौँ दिनमा। अब यहाँ कन्फ्युजन कहाँनिर छ ल भन्नु त? अब यहाँ कन्फ्युजन कहाँनिर ल भन्नु? ल अब एउटा गर्नुहोस् है, आज शनिबार भए, आज शनिबार भए, शनिबार भए सयौँ दिनपछि सयौँ दिनमा ल के के हुन्छ? एउटा सयौँ दिनमा र सयौँ दिनपछि। हो, यहाँ तपाईँले एकदम राम्रो गर्नुभयो।
अब यहाँ हेर्नुहोस् है, अब ए सयौँ दिनमा पछि भनेपछि सयलाई भाग गर्ने, सयलाई सातले भाग गर्दा सात एकाना सात, दुई शून्य सात, के अरे तिन शून्य, सात चौको 28, दुई शेष आयो दुई भनेपछि सोमबार भयो। शनिबारमा दुई दिन जोड्दा सोमबार, आइतबार सोमबार। अब सयौँ दिनमा भनेपछि 99लाई भाग गर्ने, सात एकाना सात दुई नौ, सात चौको 28, एक शेष आयो भनेपछि शनिबारमा एक जोड्दा आइतबार, आइतबार तल्लो आइतबार, माथिल्लो चाहिँ सोमबार। ल अब यहाँ कन्फ्युजन छ भने भन्नुभयो। अब यसमा के कन्फ्युजन छ? यति दिनमा र यति दिनपछि भनेमा के कन्फ्युजन छ त? छैन। अब अर्को, भोलिको पर्सि शुक्रबार भए भनौँ, पहिला डल्लो बनाउने। हप्तामा 7 दिन हुन्छ, एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, 7 दिन हुन्छ। हप्तामा 7 दिन, एक दुई तिन चार पाँच छ सात। यसलाई काट्ने आज भन्ने। हप्तामा 7 दिन हुन्छ, एक दुई तिन चार पाँच छ सात, एउटालाई काटियो आज भन्ने, तोलासम्म प्रश्नै नपर्ने, यो त घुमिरहने हो नि त। यसलाई काटिने हुन्छ, जुनलाई काटिने आज एउटा भयो, काटेपछि आज भयो। आउँदा दिनलाई क्लकवाइज घुमाउने, यहाँ हेर्नुहोस् है, आउँदा दिन क्लकवाइज, क्लकवाइज, गएका दिन एन्टी क्लकवाइज, गएका दिन एन्टी क्लकवाइज, आउँदा दिन क्लकवाइज, गएका दिन एन्टी क्लकवाइज। यसलाई काटियो, आउँदा दिन क्लकवाइज, भोलिको पर्सि, भोलिको पर्सि शुक्रबार भए, यो भोलिको पर्सि शुक्रबार भए, यो शुक्रबार भनेपछि 6 बार आज काटियो, यसको भोलि यो भयो, यसको पर्सि शुक्रबार यो 6 भयो, यो 7, यो 1, यो 2, यो 3, यो 4, यो 5। अब यसलाई काटियो आज भनियो। अब हिजोको अस्ति, यहाँबाट हिजोको अस्ति, यो 7 भनेको शनिबार। ल अब आउँदा दिन भोलि पर्सि भनेपछि क्लकवाइज जाने, आउने बाँकी छ, हिजो अस्ति गइसक्यो। अब यहाँ कन्फ्युजन छ त? यहाँ हेर्नुहोस् है फेरि, अब डल्लो बनाउनुहोस्, हेर यहाँ 1 2 3 4 5 6 7, यसलाई काट्नुहोस् आज भन्नुहोस्, आज। अब भोलिको पर्सि, भोलिको आजभन्दा भोलि एक दिनपछि, पर्सि भनेपछि 2 दिनपछि, शुक्रबार भने 6 बार, 6 पछि 7 आउँछ, 1 2 3 4 5। अब आज चाहिँ मङ्गलबार रहेछ, अब मङ्गलबारको भोलि भने बुधबार, त्यसको पर्सि भने शुक्रबार। अब हिजोको भने एन्टी क्लक, हिजोको अस्ति शनिबार। ल ए आज चाहिँ जसरी पनि मङ्गलबार भएको हुन्छ। अब यहाँ डाउट छ त? यहाँ कन्फ्युजन छ भने म अझै क्लियर पार्छु। यसमा कुनै कन्फ्युजन छ भने भन्नुभयो। अब अर्को है, अब म यहाँ दिन्छु गर्ने। हिजोको हिजो सोमबार भए भोलिको भोलि के बार होला?
भोलिको भोलि कुन बार होला? अब अहिले अब यहाँ हेर्नुहोस् है। अब पहिला यहाँ यो डल्लो बनाउनुहोस्। 1 2 3 4 5 6 7, जुनलाई काटे हुन्छ यसलाई आज भनौँ। अब हिजो भनेपछि एन्टी क्लक, हिजोको हिजो एन्टी क्लक भयो। हिजोको हिजो चाहिँ सोमबार रे। यो सोमबार, यो मङ्गलबार, यो बुधबार, यो बिहिबार, यो शुक्रबार, यो शनिबार, यो आइतबार। अब भोलिको भोलि, भोलिको भोलि